तपाईँ हाम्रो एउटा भोटले यी भ्रष्ट पार्टी अनि एउटा यी भ्रष्ट नेताहरूलाई चाहिँ यिनीहरूले हारे पनि जिते पनि केही फरक पर्छ जस्तो लाग्छ? यिनीहरूले हाम्रो सम्पत्ति, देशको सम्पत्ति लुटेर आफ्नो घरमा जलाएको पैसाहरू त यिनीहरूले अहिलेसम्म चाहिँ एआईले भन्न भ्याइसके। त्यत्रो बच्चाहरू मर्दाखेरि पनि कहाँ बच्चा मरेर भनेर स्टेटमेन्ट दिन यिनीहरूले भ्याइसके। पहिल्यै प्रचण्डले हामीले 5000 मारेको म जिम्मा लिन्छु भनेर उहाँले भनिसक्नु भएको भने तपाईँ हामी त नेपाली दाजुभाइ होइन र? ती मरेका बच्चाहरू, ती जलेका पैसाहरू हाम्रै देश लुटेको पैसाहरू होइन र? भनेपछि अझै पनि तपाईँहरू यी पार्टीहरू भ्रष्ट छन्, यी नेताहरू भ्रष्ट छन् भन्ने तपाईँहरूलाई चाहिँ हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि अझै तपाईँ हामी यही पार्टीको, यही नेताको झन्डा बोकेर पछाडि पछाडि हिँडिरहेका छौँ, होइन? तपाईँहरूलाई थोरै भए पनि आत्मग्लानि छैन? एकचोटि आँखा उघारेर, एकचोटि आफ्नो मनलाई एकचोटि सोधेर, एकचोटि विचार गरेर हेर्नुहोस् त, के तपाईँहरूले चाहिँ झन्डा बोकेर हिँडेका नेताहरूको नियत ठिक छ? यिनीहरूलाई तपाईँले 1000 साल दिए पनि यिनीहरूको नियति त्यही हो भनेर अहिलेको चुनावी प्रचारले पनि हामीले बुझ्न सक्छौँ है। भनेपछि तपाईँ हामीले यी पार्टीहरूलाई चाहिँ बहिष्कार गर्नको लागि तपाईँ हाम्रो आफन्तै मर्नुपर्ने हो, तपाईँ हामीलाई नै केही हुनुपर्ने हो, अनि बल्ल चाहिँ देशमा परिवर्तन आउनुपर्छ भन्ने हो। त्यसकारण एकचोटि तपाईँ हाम्रो मानवता मरेको छैन भने एकचोटि फेरि फर्केर हाम्रा मरेका बालबच्चालाई हेर्नुहोस्, ती सम्पत्ति लुटेका सम्पत्ति जलेका हाम्रो आफ्नो देशको सम्पत्तिलाई हेर्नुहोस्। यिनीहरूका चाहिँ लग्जरी लाइफ, 10-12 रोपनी जग्गामा स्विमिङ पुल, होइन, ज्याकुजी, जिमसँग बसेका त्यो घरहरूको अवस्था हेर्नुहोस् अनि तपाईँ हाम्रो अवस्था हेर्नुहोस्। त्यसकारण सम्पूर्ण साथी नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने एकचोटि आत्मआलोचना गर्नुहोस्, यी के पार्टी ठिक छन्? ठिक छ भने ठिक छ, त्यसपछि पनि तपाईँलाई ठिक लाग्छ भने त्यही पार्टीको झन्डाहरू बोकेर हिँड्नुहोस्, म केही भन्दिनँ, तर एकचोटि विचार गरेर हेर्नुहोस्। जय देश।